नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल असार 32 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ तसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तै आज पनि श्रद्धा आस्था गौरवका साथ धर्म देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, बुद्ध वचन शुद्ध वचन अन्तर्गत हामीले भगवान बुद्धका वचनहरूलाई अगाडि सारेर उपदेश गर्दै आइरहेका छौँ। र यही सन्दर्भमा आज पनि तपाईहरूको लागि भगवान बुद्धको वचन यानि शुद्ध वचनको बारेमा अलिकति एउटा चर्चा गर्न चाहन्छु। आज चाहिँ अलिकति भिन्नै खालको विषयवस्तु छ। हुन त हामीले यो विषयलाई, यो वचनलाई चाहिँ भगवान बुद्धले मंगलसूत्रमा देशना गर्नुभएको हो। मंगलसूत्रमा देशना गर्नुभएको हो यो वचन चाहिँ, हैन। अब हुन त मंगलसूत्रमा 38 प्रकारका मंगलहरू छन्, 38 प्रकारका मंगलहरू छन्। यो मंगलसूत्र वास्तवमा भगवान बुद्धले देवताहरूको लागि देशना गर्नुभएको हो। यसमा एउटा मंगल भनौँ या भगवान बुद्धको एउटा शुद्ध वचन के छ त भन्दाखेरि, असेवना च बालानं पण्डितानं च सेवना। हुन त यो मंगल उपदेश हो र यो मंगल उपदेश भन्दै गर्दाखेरि पनि यो भगवान बुद्धको शुद्ध वचन हो, बुद्ध वचन शुद्ध वचन हो। असेवना च बालानं पण्डितानं च सेवना, पूजा च पूजनीयानं एतं मंगलं मुत्तमं भनेर एउटा पहिलो गाथा मंगलसूत्रमा भगवान बुद्धले व्यक्त गर्नुभएको छ। र त्यो वचन पनि बुद्ध वचन एउटा शुद्ध वचन नै हो। त यो पाली गाथाबाट भन्न खोजिएको विषय भनेको त असेवना च बालानं, हैन, बाल मूर्ख जनहरूको सङ्गत नगर्नु, बाल मूर्ख जनहरूको सङ्गत नगर्नु। पण्डितानञ्च सेवना, पण्डित सत्पुरुषहरूको सङ्गत गर्नु, पण्डित सत्पुरुषहरूको सङ्गत गर्नु। पूजा च पूजनीयानं एतं मंगलं मुत्तमं। पूजा सत्कार आदर गौरव गर्न योग्य व्यक्तिहरूलाई आदर गौरव सत्कार सम्मान पूजा गर्नु, यी कार्यहरू मंगलकारी छन् भनेर भगवान बुद्धले मंगलसूत्रमा पहिलो गाथाको रूपमा पहिलो वचन उहाँले व्यक्त गर्नुभएको छ।
अब हामीले बालमूर्खजनहरूको सङ्गतलाई त्यागेर पण्डित सत्पुरुषहरूको सत्सङ्गत गर्नुपर्दछ। ज्ञानी, गुणी, ध्यानी व्यक्तिहरूको, हैन, ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूको आदर, गौरव, सत्कार, सम्मान गर्नु, पूजा सत्कार गर्नु, यो हाम्रो जीवनको लागि मङ्गलदायक हुन्छ। अब हामीले बुझ्नु पर्दाखेरि चाहिँ बालमूर्खजनहरू, पण्डितजनहरूलाई हामीले चिन्नु पर्यो। अब जिन्दगीको यात्रामा कति मान्छेहरू भेटिन्छन्, हैन, कति मान्छेहरू भेटिन्छ तपाईँको चाहिँ। को मूर्ख को पण्डित छुट्याउनै गाह्रो हुन्छ, को मूर्ख को पण्डित छुट्याउनै गाह्रो हुन्छ। त सत्पुरुषहरूले, तपाईँको पण्डितजनहरूले त बोल्ने बित्तिकै थाहा हुन्छ अरे को चाहिँ पण्डित सत्पुरुष हो, को चाहिँ बाल मूर्खजन हो भन्ने कुरा बोल्ने बित्तिकै थाहा हुन्छ अरे, बोल्ने बित्तिकै थाहा हुन्छ। त्यस्तो क्षमता चाहिँ हुन्छ। तर साधारण त सबैले त यस्ता कुराहरू जान्न सकिँदैन, हैन। अब भगवान बुद्धले त अब हेर्ने बित्तिकै थाहा पाइहाल्छ, हैन, उहाँको त कुरै छोड्नु, हैन। त मूर्खहरू भनेको चाहिँ कस्ता हुन्छ त भन्दाखेरि मूर्खहरू आफू आफ्नो पनि हानि गर्छ, अरूको पनि हानि गर्छ उनीहरूले। मूर्खहरूले आफ्नो पनि हित गर्न सक्दैन, अर्काको पनि हित गर्दै गर्दैन। मूर्खहरू भने त्यस्तो हुन्छ, हैन। पण्डितजनहरू भने कस्तो हुन्छ त भन्दाखेरि आफ्नो पनि हितै गर्छन्, अरूको पनि हित गर्छन्, आफ्नो पनि भलो गर्छन् र अरूको पनि भलो नै गर्छन्, आफ्नो पनि भलो चिताउँछ, अरूको पनि भलो चिताउँछ पण्डितजनहरू। मूर्खजनहरू भने कस्तो हो त भन्दाखेरि नभएको समस्या पनि उत्पन्न हुन्छ, नभएको समस्या पनि उत्पन्न हुन्छ। मूर्खहरूको प्रभावले नभएको समस्या पनि उत्पन्न हुन्छ। पण्डितजनहरूको प्रभावले के पर्छ त भन्दाखेरि भएको समस्या पनि समाधान हुन्छ, उत्पन्न भएको समस्याहरू पनि समाधान हुन्छ। यसको माने के हो त भन्दाखेरि मूर्खहरूको प्रभावले बन्ने काम पनि बिग्रिन्छ, बन्ने काम पनि बिग्रिन्छ मूर्खहरूको प्रभावले। तर पण्डितजनहरूको प्रभावले के हुन्छ? बिग्रेको काम पनि बन्छ, बिग्रेको काम पनि बन्छ। मूर्खहरूको प्रभावले के हुन्छ त भन्दाखेरि लाभ पनि हानि बन्छ, लाभ पनि हानि हुन्छ। र पण्डितजनहरूको प्रभावले हानि हुने विषय पनि लाभमा परिणत हुन्छ, हानि नै हुने विषय पनि लाभमा परिणत हुन्छ पण्डितजनको प्रभावले, हैन। मूर्खजनको प्रभावले ताप र राप बढ्दछ, मूर्खजनको प्रभावले ताप र राप बढ्दछ। पण्डित र सत्पुरुषहरूको प्रभावले शीतल शान्त स्वभाव उत्पन्न हुन्छ, शीतल शान्त स्वभाव उत्पन्न हुन्छ, हैन।
त्यसैले मूर्खहरू र पण्डितहरूमा त आकाश जमिन नै फरक हुन्छ। वास्तवमा चिन्न गाह्रो छैन, चिन्न गाह्रो छैन। मूर्खहरू स्वार्थ परिपूर्तिमा लाग्छ, पण्डितजनहरू पर अर्थ परिपूर्तिमा लाग्छ। मूर्खजनहरू भनेको आफ्नै हित स्वार्थ हैन, आफ्नै अर्थ परिपूर्तिको लागि मात्र हिँड्छन्, तै पनि पुरा गर्न सक्दैनन्, मूर्खै छ त मान्छे हैन। त पण्डितजनहरू भनेको चाहिँ परहित उपकारको लागि हिँड्छन्, त्यसैले उसले आफ्नो पनि हित उपकार गरिरहेकै हुन्छ। त्यसैले चाहिँ मूर्खजनहरू स्वकेन्द्रित हुन्छन्, पण्डितजनहरू परकेन्द्रित हुन्छन्। परकेन्द्रित हुने व्यक्तिहरूले अरूहरूको पनि हित सुख त गर्छन् नै, जसको कारणले आफ्नो पनि हित सुख हुन्छ नै। तर मूर्खजनहरू स्वकेन्द्रित हुने, आफ्नै स्व अर्थ परिपूर्तिमा लाग्ने हुन्छ, अरूको वास्ता, अरूको हानिमा उनीहरूलाई कुनै दिलचस्पी हुँदैनन्। त्यसैले त्यस्ता व्यक्तिहरूले आफ्नो पनि हित गर्दैनन्, आफूलाई पनि सुख शान्तिमा राख्न सक्दैन, पाउँदैन, हैन। अब मूर्खहरू भने कस्तो हुन्छ भन्ने कुरालाई अब अर्को एउटा उपमा छ, भमरा र झिङ्गा। भमरा र झिङ्गा। अब झिङ्गाको स्वभावलाई यहाँनिर मूर्खहरूसँग दाज्न सकिन्छ, भमराको स्वभावलाई चाहिँ पण्डित सत्पुरुषहरूसँग दाज्न सकिन्छ, हैन। तपाईले झिङ्गालाई फूल सुन्दर हुन्छ भनेर बुझाउन सक्नुहुन्न। झिङ्गालाई फूल सुन्दर हुन्छ, सुगन्धित हुन्छ भनेर तपाईले सम्झाउन सक्नुहुन्न। किन भन्दाखेरि त्यो झिङ्गाको स्वभाव भनेकै फोहोरमा डुल्ने हुन्छ नि, उसलाई दुर्गन्ध नै सुगन्ध जस्तो लाग्छ। त्यसैले तपाईले झिङ्गालाई फोहोरमै भन्किरहेको मात्रै पाउनुहुन्छ, जहाँ फोहोर छ त्यहाँ झिङ्गा हुन्छ, हैन। झिङ्गा तपाईको सुन्दर सुगन्धित विषयमा भन्किँदैन, ऊ फोहोर दुर्गन्धमै रमाउँछ। उसले फोहोर र दुर्गन्धलाई नै सुन्दर र सुगन्धित ठान्छ, हैन। त्यसैले जहाँ जहाँ फोहोर हुन्छ त्यहाँ त्यहाँ झिङ्गा हुन्छ, झिङ्गा भन्किन्छ। र त्यो झिङ्गाले त्यो फोहोरलाई आफ्नो खुट्टामा बोकेर सारा ठाउँमा ऊ भन्किएर त्यसले फोहोरहरू यत्र तत्र चाहिँ छर्छ, रोगहरू फैलाउँछ। र त्यो झिङ्गाको कारणले गर्दाखेरि थुप्रै किसिमका रोगहरू निम्तिन्छ, जसको कारणले गर्दाखेरि दुःख र अशान्ति फैलिन्छ। ठ्याक्कै यो चाहिँ यो मूर्खजनहरूको स्वभाव पनि त्यस्तै हुन्छ। उसलाई धर्म, पुण्य, कुशल भनेको त उसलाई त मिठो लाग्दैन, उसलाई पच्दैन। मूर्खहरू भनेको चाहिँ काम बिगार्नुमै रमाउँछ कि तपाईँ, काम बिगार्नुमै रमाउँछ। दुःख, कष्ट, पीडा उत्पन्न हुनुमै रमाइलो ठान्छ, रमाइलो ठान्छ। त्यसैले तपाईले चाहिँ एउटा झिङ्गालाई तपक्क टिपेर सुगन्धित फूलको बगैँचामा राखिदिए तापनि त्यो झिङ्गा सुन्दर सुगन्धित बगैँचामा रमाउँदैन, ऊ त्यहाँबाट उडेर फोहोर दुङ्ग्रोमा नै ऊ भन्किन आउँछ, त्यहीँ रमाउँछ। त्यसैले तपाईँको चाहिँ मूर्खजनहरूलाई तपाईँले धर्म कर्म गर, यसो पुण्य गर, परहित उपकारको लागि केही गर भनेर यस्तो चाहिँ उसकै मङ्गल हुने, कल्याण हुने, धर्म लाग्ने, पुण्य लाग्ने कार्यहरूमा हामीले चाहिँ अलिकति प्रोत्साहित गरे, प्रेरणा दिए, हैन, सरसल्लाह दियो भने उसलाई उल्टो लाग्छ। त्यसैले मूर्खजनहरूलाई ज्ञान दिनु पनि हानिकारक हुन सक्छ, मूर्खहरूलाई सल्लाह दिनु पनि हानिकारक हुन सक्छ, मूर्खहरूलाई मार्ग प्रशस्त गर्नु पनि हानिकारक हुन सक्छ। यद्यपि तपाईँले ज्ञान दिनुभएको, सल्लाह दिनुभएको, मार्ग प्रशस्त गर्नुभएको सही नै होला, तर मूर्खजनहरूले त्यो सहीलाई गलत तरिकाले लिन्छ। सहीलाई पनि गलत तरिकाले लिने भएको कारणले गर्दाखेरि मूर्खहरूलाई दिएको ज्ञान हानिकारक हुन सक्छ। तपाईँको लागि जसले ज्ञान दियो नि त्यसको लागि, किन उसले चाहिँ त्यो ज्ञानलाई पनि उल्टो तरिकाले, मिथ्या तरिकाले उसले ग्रहण गरेको हुन्छ। किन भन्दाखेरि उसलाई कुशल मन पर्दैन, अकुशलै मन पर्छ। उसलाई पुण्य मन पर्दैन, पापै मन पर्छ। उसलाई धर्म के हो थाहा छैन, अधर्मै उसलाई रुचाउँछ। झिङ्गा न हो, तपाईँको सुगन्धित सुन्दर बगैँचामा छोडेर के गर्ने? त्यो झिङ्गा त त्यहाँ बस्दैन। उसलाई सुन्दरताकोमा कुनै अर्थै देख्दैन उसले। सुगन्धित चिजहरू उसले चाहिँ कुनै त्यसको चाहिँ अर्थै मूल्य नै राख्दैन उसले। उसलाई त मात्र दुर्गन्ध चाहेको छ, फोहोर चाहेको छ। ऊ झिङ्गा भनन भन्केर अन्तमा फोहोरमै डुल्छ, फोहोरमै डुल्छ। त्यसैले झिङ्गाले तपाईँलाई यो कुरा सम्झाउन सक्नुहुन्न कि फुल सुन्दर हुन्छ, सुगन्धित हुन्छ भन्ने कुरा तपाईँ झिङ्गालाई सम्झाउन सक्नुहुन्न। किन भन्दाखेरि झिङ्गाहरू फोहोरमै रमाउँछ, दुर्गन्धमै रमाउँछ, फोहोर र दुर्गन्धमै भन्किन मन लगाउँछ। झिङ्गाहरूको स्वभाव मूर्खहरूको स्वभावै हो। झिङ्गाहरूको स्वभाव भनेको मूर्खहरूको स्वभाव। त्यस्तै गरी पण्डितजनहरू, सत्पुरुषहरू भनेको भमरा जस्तो हुन्छ। तपाईँले भमरा देख्नु भएको होला। भमराहरू कहिले पनि फोहोरमा भन्किँदैन। भमराहरू फुलमा, सुगन्धमा भन्किन्छ, हैन? त्यसले जहाँ भमरा डुलेको हुन्छ त्यहाँ सुगन्ध छ, त्यहाँ सुन्दरता छ। यति कुरा याद गर्नुहोस्। जहाँ भमरा डुल्छ, जहाँ भमरा डुल्छ त्यहाँ सुगन्धित छ, त्यहाँ सुन्दरता छ। जहाँ झिङ्गा भन्किरहेको हुन्छ सम्झनुहोस् त्यहाँ दुर्गन्ध छ, त्यहाँ फोहोर छ, त्यहाँ कुरूपता छ, त्यहाँ दुर्गन्ध छ, त्यहाँ फोहोर छ। त भमराहरू भनेको सुगन्ध र सुन्दरतामा डुल्दछ भनेपछि पण्डितजनहरू पनि पुण्यमा, धर्ममा, कुशलमा रमाउँछ, डुल्दछ, हैन? त्यसैले जहाँ पण्डितहरू सत्पुरुषहरू छन् त्यहाँ कुशल कर्महरू छन्, त्यहाँ पुण्यहरू छन्, त्यहाँ धर्महरू छन्। जहाँ मूर्खहरू हुन्छन् त्यहाँ अकुशल छन्, त्यहाँ पाप छन्, त्यहाँ अधर्म हुन्छ, हैन? जुन कर्मले मानिसहरूलाई दुर्गन्धित बनाउँछ, फोहोर बनाउँछ, पापी बनाउँछ, अधर्मी बनाउँछ, त्यस्ता कर्म गर्ने व्यक्तिहरू मूर्ख नै हो, मूर्ख नै हो।
जहाँ धर्म हुन्छ, पुण्य हुन्छ, कुशल हुन्छ, त्यस्ता धर्म कुशल पुण्य कर्म भएको ठाउँमा पण्डितजनहरू हुन्छ, पण्डितजनहरू हुन्छ, हैन? त्यसैले चाहिँ भमरालाई पण्डित सत्पुरुषको स्वभावको रूपमा हामी लिन सक्छौँ भने झिङ्गाको स्वभावलाई चाहिँ हामी मूर्ख, बाल मूर्खहरूको स्वभावलाई लिन सकिन्छ, हैन? यसरी पनि हामीले मूर्ख र पण्डितजनहरूलाई चिन्न सक्छौँ। त मूर्खजनहरू भनेको कस्तो हुन्छ त भन्दाखेरि शरीर वचन मनबाट अकुशल कर्म गर्नमै रमाउँछ। हेर्नुहोस् है, यो कुरा तपाईँ याद गरेर राख्नुहोस्। अब अकुशल कर्म भने के हो, कुशल कर्म भने के हो, कुशलाकुशल देशना तपाईँलाई गरिसकेको छु, होइन? मूर्खजनहरू भनेको चाहिँ शरीर वचन मनबाट अकुशल गर्नमै रमाउँछ, होइन? अरूको नोक्सान गर्नुमै खुसी हुन्छ, अरूलाई दुःख दिनमै उसलाई सफलता देखिन्छ, बस त्यस्तो हुन्छ, त्यस्तो खाले हुन्छ मूर्खजनहरू। बडा विचित्रको हुन्छ मूर्खहरू भनेको चाहिँ, हैन? अनि उनीहरूको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि आफूले त शरीर वचन मनबाट अकुशल कर्म गर्न रुचाउँछ, अकुशल कर्म गर्नमै मजा मान्छ, हैन? मूर्खजनहरू भनेको कस्तो हुन्छ, अरूलाई पनि शरीर वचन मनद्वारा अकुशल कर्म गर्नमा घचघच्याउँछ उसले, घचघच्याउँछ उसले। अरूलाई पनि त्यस्तै काममा घचघच्याउँछ, तान्छ, प्रोत्साहित गर्छ। मूर्खजनहरूको कामै त्यस्तै हो, मूर्खजनहरूको कामै त्यस्तै हो। अकुशल, पाप, अधर्म विषयमा शरीर वचन मनलाई उसले प्रयोग गर्छ, त्यसैमा रमाउँछ। र अरूलाई पनि तपाईँको शरीर वचन मनबाट अकुशल पाप अधर्म गर्नमा उसले चाहिँ घचघच्याउँछ, प्रेरणा दिन्छ, तान्छ, घचेट्छ। त्यस्तै विषयहरूमा मात्रै प्रोत्साहित गर्दछ मूर्खजनहरू भनेको। ल मार्न जाउँ भन्यो भने मार्न जानुमा त ऊ चम्किन्छ, लम्किन्छ, हैन? चोर्ने काममा, डाका गर्ने काममा, बेमान गर्ने काममा भन्यो भने लम्किन्छ, चम्किन्छ। व्यभिचार गर्ने, दुर्व्यवहार गर्ने काममा लम्किन्छ, चम्किन्छ। झुटो कुरा, असत्य कुरा, दूषित कुरा गर्नेमा चाहिँ लम्किन्छ, चम्किन्छ। लागु पदार्थ सेवन गर्ने कुराहरूमा भने लम्किन्छ, चम्किन्छ। तर पुण्य धर्म कुशल कर्म गर्नमा भने पाइलै सर्दैन। उसले कुशल कर्म धर्म पुण्यलाई त उसले मूल्य नै राख्दैन, उसलाई त्यो प्रति दिलचस्पी नै हुँदैन, हैन? त्यस्तोमा प्रोत्साहित हुँदा पनि हुँदैन र अरूलाई प्रोत्साहित गर्दा पनि गर्दैन। त्यस्ता हुन्छन् मूर्खहरू भने त्यस्तो, हैन? त्यसैले त्यसरी आफू पनि शरीर वचन मनबाट कुशल पुण्य धर्ममा नलाग्ने, अरूलाई पनि अकुशल पाप अधर्ममा प्रोत्साहित गर्ने व्यक्तिहरूसँग सङ्गत गरियो भने तपाईँको जीवनमा मङ्गल होला त? तपाईँको जीवनमा कल्याण होला त? तपाईँको जीवनमा हित सुख होला त भन्दाखेरि हुँदै हुँदैन, तपाईँको कुनै पनि हालतमा हुँदैन। त्यसैले सङ्गतले पनि यो जीवनमा ठुलो माइने राख्दछ उपासक उपासिकाहरू। सङ्गतले पनि तपाईँको जीवनमा ठुलो माइने राख्दछ। सङ्गत गुणाको फल भनेर भनिन्छ नि त, त्यो सङ्गतले तपाईँको प्रभाव पार्छ के, तपाईँको त्यो धातु सर्छ भन्छ के, चुम्बकले ताने जस्तो के, हैन? मूर्खजनहरूसँग तपाईँ सत्सङ्गत, मूर्खजनहरूसँग सङ्गत गर्दै गर्नुभयो भने त्यो मूर्खहरूको धातु सर्छ तपाईँमा, उसको बोली वचन, हाउभाउ, हैन, आनी बानी सबै सर्छ तपाईँमा।
उसको सोच विचार चिन्तन सबै चर्छ, उसको मार्ग ऊ कतै हिँड्छ, तपाईँलाई पनि त्यो बाटो हिँड्नु पर्ने जस्तो भएर आउँछ। त्यो सङ्गत गुणाको फल त हुन्छ नि तपाईँको। त्यो त्यस्ताको सङ्गत गर्यो भने तपाईँको हो स्वभाव पनि तपाईँ त्यस्तै भएर जान्छ। त्यो प्रभाव त परिहाल्छ नि तपाईँ, मूर्खहरूको प्रभाव पर्छ जीवनमा, असाध्यै पर्छ। तपाईँ घाममा बसेपछि न्यानो भइहाल्छ, पानीलाई छोइसकेपछि चिसो भइहाल्छ। ए घाम, म त घाममा बस्न तर न्यानो नहुने भनेर पाइँदैन तपाईँको। त्यो न्यानो हुन्छ नि, त्यो स्वभाव धर्म हो, त्यो फरक गर्न मिल्दैन। त्यस्तै पानीमा छोयो भने तपाईँको हात भिजिन्छ, पानी छुने हात नभिजाउने भनेर पाइँदैन। त्यो पानी त तपाईँको हातमा छुने बित्तिकै भिजाइहाल्छ, भिजाइहाल्छ तपाईँको। त्यसको स्वभावै हो त्यो, पानीले भिजाउँछ, त्यो स्वभावै हो। घामले न्यानो पार्छ, त्यो स्वभावै हो। अब घाममा बसेपछि न्यानो भइहाल्छ, पानीलाई छोएपछि हात भिजिहाल्छ भने जस्तो मूर्खहरूसँगको सङ्गतले तपाईँलाई हानि नै हुन्छ, नोक्सान नै हुन्छ। मूर्खहरूको सङ्गतले तपाईँको जीवनमा दुःख र अशान्ति नै फैलिन्छ। त्यो स्वभावै हो क्या तपाईँको चाहिँ। किन भन्दाखेरि मूर्खहरूसँग ज्ञान हुँदैन, ज्ञान नभएर मूर्ख भएको, त्यसैले मूर्खहरूसँग ज्ञानको आशा गर्नु हुँदैन। मूर्खहरूसँग ज्ञानको आशा गर्नु हुँदैन। उनीहरूको स्वभावै अज्ञानता हो नि त। अज्ञानी भएको कारणले नै मूर्ख भएको। त्यसैले त्यस्ता व्यक्तिहरूसँग सङ्गत गर्न पुग्यो भने तपाईँको जीवनमा हानि नै हुन्छ, नोक्सान नै हुन्छ। लाभ पनि अलाभमा बदलिन्छ, प्रशंसा पनि निन्दामा बदलिन्छ, सुख पनि दुःखमा बदलिन्छ, यश पनि अयशमा बदलिन्छ। मूर्खहरूको सङ्गतले गर्दाखेरि त्यत्रो प्रभाव पर्छ उपासक, ठ्याक्कै तपाईँको उल्टो क्या, ठ्याक्कै उल्टो। मूर्ख र पण्डितहरू भनेको ठ्याक्कै उल्टो क्या, ठ्याक्कै उल्टो। त्यसैले हामी पनि यस्ता चाहिँ बालमूर्ख जनसङ्घको सङ्गतबाट बच्नुपर्छ। हाम्रा चाहिँ परिवार, छोराछोरी होइन, सबैलाई तपाईँको चाहिँ त्यस्ता बालमूर्खजनहरूको सङ्गतबाट जोगाउनुपर्छ, जोगाउनुपर्छ। त्यसैले उपासक उपासिकाहरू, पण्डित सत्पुरुषहरूको सत्सङ्गत गर्नु, पण्डित सत्पुरुषहरूको सत्सङ्गतले गर्दाखेरि तपाईँमा दुःख आएको छ भने पनि सुखमा बदलिन्छ, तपाईँलाई निन्दा भइरहेको छ भने पनि अब प्रशंसा हुन थाल्छ, तपाईँलाई अयस भइरहेको छ भने पनि सत्पुरुषहरूको सङ्गतले तपाईँलाई यश बढ्न थाल्छ, होइन? तपाईँलाई लाभ भइरहेको हानि भइरहेको छ भने पनि सत्पुरुषहरूको सङ्गतले तपाईँलाई लाभ भएर आउन थाल्छ। त्यस्तो फरक हुन्छ कि ठ्याक्कै उल्टो, ठ्याक्कै अपोजिट किसिमको फरक हुन्छ। त्यसैले हामीले बालमूर्खजनको सङ्गतलाई त्यागेर पण्डित सत्पुरुषहरूको सङ्गत गर्नुपर्छ जिन्दगीमा। बालमूर्खजनहरूलाई जानेर यदि तपाईँको जीवनमा बालमूर्खजनहरूको हो आगमन भइसकेको छ भने त्यो बालमूर्खजनहरूलाई जति सक्छ चाँडो त्यति चाँडो होइन त्यसलाई त्यागिहाल। किन भन्दाखेरि बालमूर्खजनहरू भनेको हाम्रो शरीरमा रोग जस्तै हो। जस्तै हाम्रो शरीरमा भएको रोगलाई जति सक्छ त्यति चाँडो त्यो रोगलाई निर्मूल पार्नु लाभदायक हुन्छ। जति रोगलाई तपाईँले पालिराख्नुभयो त्यति नै हानि गर्छ भने जस्तो तपाईँको जीवनमा पनि जीवन यात्रामा त्यस्ता चाहिँ मूर्ख बाल मूर्खजनहरू तपाईँको जीवनमा समावेश छन् भने तिनीहरूलाई निकालिहाल्नुहोस्, जति सक्छ त्यति चाँडो निकालिहाल्नुहोस्। तपाईँ हाम्रो लागि त्यो लाभदायक नै हुन्छ।
तपाईँ हामीलाई त्यो लाभदायक नै हुन्छ, हैन? त बाल मूर्खजनहरू तपाईको जीवनमा समावेश भएको छैनन् भने अब समावेश हुनै नगर्ने गरी तपाईले मेहनत गर्नुपर्छ। त्यस्ता बाल मूर्खजनहरू तपाईको जीवनको यात्रामा सहभागी चाहिँ भएको छैन भने त्यस्तालाई अब सहभागी नै नगर्ने गरी तपाईले बुद्धि पुर्याउनु पर्यो। यदि तपाईको जीवनमा त्यस्ता मूर्खजनहरू सहभागी भइसकेको छ भने त्यसलाई जति सक्छ त्यति चाँडो त्यो मूर्खजनहरूलाई टाढा बनाऊ, अलग बनाऊ, छुटकारा दिलाऊ त्यसलाई, नत्र भने त्यसको प्रभाव तपाईलाई अवश्य पनि पर्छ। त्यसरी नै तपाईले चाहिँ यो जिन्दगीमा पण्डित सत्पुरुषहरूको समावेश तपाईको जीवनमा छैन, तपाईले सङ्गत पाउनु भएको छैन भने पण्डित सत्पुरुषहरू प्राप्तिको लागि मेहनत गर, परिश्रम गर, उद्योग गर। त्यस्ता व्यक्तिहरूसँग सत्सङ्गतको लागि तपाई अगाडि बढ्नु, हैन? पाइसकेको छैन भने प्राप्तिको लागि तपाईले मेहनत, परिश्रम, उद्योग गर्नुहोस्। तपाईले सत्पुरुष पण्डितजनहरू प्राप्त गरिसक्नु भएको छ भने पण्डित र सत्पुरुषजनहरूको साथ कहिले पनि नछोड्नु, कहिले पनि नछोड्नु। तपाईँको चाहिँ मूर्खजनहरूको हो सङ्गत भनेको जति सक्छ त्यति चाँडो तपाईँ त्यागिहाल्नुहोस् पाएको छ भने। सत्पुरुष र पण्डितजनहरू तपाईँले पाउनु भएको छैन भने त्यस्ता व्यक्तिहरूको साथ कहिले पनि नछोड्नुहोस्। जस्तो सुकै परिस्थिति आओस् जिन्दगीमा, त्यस्ता सत्पुरुषहरूको पण्डितजनहरूको साथ कहिले पनि नछोड्नुहोस्। तपाईँलाई लाभै हुन्छ, मङ्गलै हुन्छ, तपाईँलाई कल्याणै हुन्छ, मङ्गलै हुन्छ, कल्याण हुन्छ। यो बुद्ध वचन हो। पहिला पहिला अब भगवान बुद्ध बोधिसत्वको रूपमा जन्म लिँदाखेरि पनि हैन, बाल मूर्खजनहरूको कारणले गर्दाखेरि कति हानि नोक्सानी बेहोरेर आइसक्नु भएको छ नि त, उहाँले अनुभव गरेर आइसक्नु भएको छ नि त। सत्पुरुष पण्डितजनहरूको सङ्गतको कारणले गर्दाखेरि कति लाभ, कति सुख शान्ति प्राप्त भएको भन्ने कुरा पनि बोधिसत्वको रूपमा रहँदाखेरि पनि भगवान बुद्धले थुप्रै अनुभवहरू बतलिसक्नु भएको छ नि त। त्यसैले भगवान शास्ता के भन्नुहुन्छ, असेवना च बालानं, बाल मूर्खजनहरूको सङ्गत नगर्नु कहिले पनि जिन्दगीमा। भइहालेको छ भने त्यसलाई जति सक्छ चाँडो त्यसलाई त्यागिहाल्नु। त्यो दुःखदायक रोग हो, रोगलाई पालेर राख्नु हुँदैन, जति सक्छ चाँडो त्यसलाई फाल्नुपर्छ। र पण्डित सत्पुरुषहरू भनेको चाहिँ उहाँहरूको सत्सङ्गतले तपाईको जीवनमा सुख र शान्ति नै अभिवृद्धि हुन्छ, तपाईको जीवन नै सहज हुन्छ, तपाईको जीवनमा मङ्गलै मङ्गल हुन्छ, कल्याणै कल्याण हुन्छ, लाभै लाभ हुन्छ। किन भन्दाखेरि सत्पुरुषहरू पण्डितहरूसँग गुणै गुण हुन्छ, त्यो गुणहरू तपाईमा सर्छ क्या, धातु सरे जस्तो सर्छ क्या। मूर्खहरूसँग भनेको अवगुणै अवगुण हुन्छ त उनीहरूसँग सङ्गत गर्यो भने तपाईँको जीवनमा पनि उनीहरूको अवगुणहरू तपाईँमा सर्छ। पण्डित र सत्पुरुषहरूसँग गुणै गुण हुन्छ भने पण्डितजनहरूसँग सत्सङ्गत गर्यो भने उनीहरूमा भएको गुण तपाईँमा सर्छ। मूर्खजनहरूसँग सङ्गत गर्यो भने दोष सर्छ, पण्डितजनहरूसँग सङ्गत गर्यो भने गुण सर्छ। अब तपाईँलाई चाहिँ गुण मनपर्छ कि दोष मनपर्छ? पक्कै पनि गुणै मनपर्छ। दोष त कसलाई मन पर्ला र? किन दोष भनेको दुःखदायक हुन्छ, गुण भनेको सुखदायक हुन्छ। तपाईलाई सुख चाहिएको कि दुःख चाहिएको? सुखै चाहिएको हो भने चाहिँ गुणवान भएका सत्पुरुषहरूको, पण्डितजनहरूको सङ्गत गर रे भगवान शास्ताले। भगवान बुद्धको यो वचन भगवान देवताहरूलाई सम्म पनि कल्याण गर्ने उपदेश हो। उहाँको उपदेश भनेको चाहिँ मनुष्यहरूको लागि मात्रै कल्याण हुने उपदेश त हुँदै हुँदैन, देवताहरूको लागि पनि त्यत्तिकै कल्याण हुने उपदेश। र पूजा च पूजनीयानं एतं मङ्गलमुत्तमं, यानि कि पूजा सत्कार आदर गौरव गर्न योग्य व्यक्तिहरूलाई पूजा सत्कार आदर गौरव गर्नु। पूजा सत्कार आदर गौरव गर्न योग्य व्यक्तिहरू भनेको चाहिँ हाम्रो जीवनमा आफूभन्दा ज्येष्ठ, आफूभन्दा श्रेष्ठ यो संसारमा त्यस्ता व्यक्तिहरू पनि हुन्छन्, हैन? ज्येष्ठ श्रेष्ठ व्यक्तिहरू हुन्छन् त। अब के के को कारणले गर्दाखेरि ज्येष्ठ श्रेष्ठ त भन्दाखेरि कोही कोही आयुको कारणले गर्दाखेरि ज्येष्ठ श्रेष्ठ हुन्छ, हैन? आफूभन्दा ज्येष्ठ व्यक्तिहरूको पनि मान सम्मान पूजा सत्कार आदर गौरव गर। भगवान बुद्धको वचन है, भगवान बुद्ध वचन। तपाईको घरमा पनि आमा बुबा बाजे बराजु दाजु भाइ ज्येष्ठ व्यक्तिहरू श्रेष्ठ व्यक्तिहरू छन् भने उहाँहरूको आदर गौरव सत्कार सम्मान गर्नु, आदर गौरव सत्कार सम्मान गर्नु, हैन? त आयुले मात्रै होइन, ज्ञानले पनि श्रेष्ठ ज्येष्ठ भएका व्यक्तिहरू होलान्, तपाईको परिवारमा होला, समाजमा होला। ज्ञानले श्रेष्ठ ज्येष्ठ भएका व्यक्तिहरूलाई पनि आदर गौरव सत्कार सम्मान गर्नु। हेर्नुहोस् है, जसले आफूभन्दा ज्ञानी गुणी ध्यानी आयुले ज्येष्ठ श्रेष्ठ र शीलले उच्च व्यक्तिहरूलाई आदर गर्छ, सत्कार गर्छ, सम्मान गर्छ, त्यस्ता व्यक्तिहरूको जीवनमा मङ्गलै मङ्गल हुन्छ, कल्याणै कल्याण हुन्छ, उनीहरूको जीवनमा सुख शान्तिको वास हुन्छ। त्यसरी पूजा गर्नुपर्छ। तपाईको चाहिँ आफूभन्दा आयुले, गुणले, ज्ञानले, शीलले ज्येष्ठ श्रेष्ठ भएका व्यक्तिहरूलाई मान सम्मान आदर गौरव गर्नु पनि महान पूजा हो। त्यो पूजाले हो तपाईलाई चाहिँ सही मानेमा पुण्य प्राप्त गर्ने हुने। त्यस्तो पूजाले तपाईलाई जीवनमा सुख शान्ति दिन्छ। कहाँ त दुनियाँ बारद्वार तपाईको बत्ती धूप जाकी साकी स्वाँ के के चढाएर कुनै मठ मन्दिरमा गएर कुनै चाहिँ जङ्गलमा गएर रुखमा गएर त्यसरी पूजा गरेर तपाईलाई चाहिँ सही मानेमा सुख शान्ति प्राप्त हुन्छ भन्नु त त्यो भ्रम मात्रै हो, त्यो भ्रम मात्रै हो। तर तपाईले आफूभन्दा ज्येष्ठ श्रेष्ठ ध्यानी ज्ञानी गुणी र शीलले सम्पन्न व्यक्तिहरूलाई मान सम्मान सत्कार आदर गौरव पूजा सत्कार गर्नुले तपाईको जीवनमा पुण्य प्राप्त हुन्छ, जुन पुण्यले तपाईको जीवनलाई सुख शान्ति दिलाउँछ। त्यस्तो पुण्य हैन सम्पादनको लागि पनि हामीले आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूलाई आदर गौरव सत्कार सम्मान पूजा सत्कार गर्नुपर्छ। जस्तै तपाईको घरमा आमा बुवाहरू हुन्छ। आमा बुवाहरू भनेको चाहिँ हामीभन्दा ज्येष्ठ, आयुले पनि ज्येष्ठ, गुणले पनि ज्येष्ठ, हैन, अब ज्ञानले पनि ज्येष्ठ, अझ कोही त शीलले पनि ज्येष्ठ हुन सक्ला, हैन। आफूभन्दा ज्येष्ठ व्यक्तिहरूको मान मर्यादा सम्मान गर्न सिक्नुपर्छ। भगवान बुद्धले त्यसो भन्नुहुन्छ। यसरी मान सम्मान सत्कार आदर गौरव, उमेरले बढेका व्यक्तिहरूको पनि आदर गौरव सत्कार सम्मान गरेर शिर झुकाऊ। त्यस्ता व्यक्तिहरूको सामुन्ने जति शिर झुक्न सक्छ झुकाऊ। त्यस्ता व्यक्तिहरूको सामुन्ने जति शिर झुकाउन सक्यो त्यति नै यो दुनियाँमा तपाईको शिर उच्च हुने हो। त्यसैले आमा बुवाहरूको अगाडि छोराछोरीले जति शिर झुकाउन सक्यो झुकाउनुहोस्, ती छोराछोरीहरूको यो दुनियाँमा त्यति नै शिर उच्चो हुनेछ, उच्च रहनेछ। शीलवान, गुणवान, प्रज्ञावान व्यक्तिहरूको सामुन्ने पनि यो शिर जति सक्छ त्यति झुकाओ। त्यस्ता व्यक्तिहरूको सामुन्ने शिर झुकाउने व्यक्तिहरू यो दुनियाँमा उनीहरू शिर ठाडो पारेर जिउन पाउँछ, उसको शिर त्यति नै उच्च रहनेछ। त्यसैले आफ्नो परिवारमा आमा बाउहरूलाई मान सम्मान सत्कार आदर गौरव पूजा सत्कार गर्नुहोस्। यो बुद्ध वचन हो, त्यसले तपाईलाई मङ्गल हुन्छ, कल्याण हुन्छ। शीलवान व्यक्तिहरू, श्रमण भिक्षुहरू, श्रमण प्रव्रजितहरू शीलवान हुन्छन्, हैन? परिवार सांसारिक विषयवस्तु त्यागेर भगवान बुद्धद्वारा देशित शीलगुण धर्महरूलाई जीवनमा धारणा पालन गरेर जीवनयापन गर्ने श्रमण भिक्षु चीवर लगाएका व्यक्तिहरूप्रति पनि उहाँहरू शीलले सम्पन्न हुने भएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि तपाईले आदर गौरव सत्कार सम्मान गर्नुले तपाईको जीवनमा आशीर्वाद प्राप्त हुन्छ, तपाईको जीवनमा मङ्गल हुन्छ, कल्याण हुन्छ, हैन? अब कोही कोही मान्छेहरू गुणी हुन्छ, कोही कोही मान्छेहरू ध्यानी हुन्छ, कोही कोही मान्छे ज्ञानी हुन्छ, कोही कोही मान्छेहरू आयुले नै सत्कार सम्मान गर्नुपर्ने हुन्छ। त्यस्ता व्यक्तिहरूलाई पूजा सत्कार आदर गौरव सम्मान गर्नुमा तपाईँ चाहिँ हिचकिचाउनु हुन्न, हैन? यदि त्यस्ता व्यक्तिहरूको आदर गौरव सत्कार सम्मान गरेर तपाईँ जीवनयापन गर्नुभयो भने तपाईँ अनुशासित बन्नुहुनेछ र अनुशासित जीवन नै सफल बन्नेछ, अनुशासित जीवन नै सफल बन्नेछ। ल, हामीलाई सफल हुन मन छैन, हामीलाई उन्नति हुन मन छैन, हामीलाई सुख शान्ति प्राप्त गर्नु मन छैन। त्यसैले भगवान शास्ताका यी वचनहरूलाई हामीले साँच्चैकै स्मरण गर्ने हो भने त्यो वचनहरूबाट हामीलाई लाभै हुन्छ, मङ्गलै हुन्छ, कल्याणै हुन्छ, मङ्गलै हुन्छ, कल्याणै हुन्छ। त्यसैले बुद्ध वचन शुद्ध वचनको आधारमा आजको देशना अन्तर्गत मङ्गल सूत्रमा रहेको बाल मूर्खजनहरूसँग कहिले पनि सङ्गत नगर्नु, तिनीहरूसँग मुखमुखी नलाग्नु, उनीहरूलाई ज्ञान पनि, उनीहरूलाई ज्ञान दिनुपर्छ भनेर ज्ञान नदिनु, ध्यान नदिनु। मूर्ख जनहरूले तपाईको जीवनमा प्रभाव पार्न थाल्यो भने तपाईको जीवन ध्वस्त बन्छ तपाईको। तर पण्डितजनहरूको प्रभावले यो जीवन सुगन्धित हुन्छ, सुन्दर बन्छ, सुन्दर बन्छ, सुगन्धित बन्छ। र हामीले यो जीवनमा आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूलाई कहिले पनि अपमान गर्नुहुन्न, अनादर गर्नुहुन्न, हेलचक्राइ गर्नुहुन्न। आफूभन्दा श्रेष्ठ ज्येष्ठ व्यक्तिहरूको मान सम्मान आदर गौरव सत्कार सम्मान गर्नुहोस्, चाहे त्यो घरमै होस् चाहे त्यो बाहिर होस्। त्यो पूजा सत्कारले तपाईँको जीवनमा मङ्गल हुन्छ, कल्याण हुन्छ, तपाईँको जीवनमा शुभ लाभ हुन्छ, शुभ लाभ हुन्छ। त्यसैले असेवना च बालानं पण्डितानं च सेवना पूजा च पूजनीयानं एतं मङ्गलमुत्तमं। बालमूर्खजनहरूको सङ्गत कहिले पनि नगर्नु, हैन? तपाईँको चाहिँ पण्डित सत्पुरुषहरूसँग मात्रै सत्सङ्गत गर्नु। र यसरी नै ज्ञान गुण ध्यानले श्रेष्ठ ज्येष्ठ व्यक्तिहरूलाई मान सम्मान गरेर उनीहरूको सत्सङ्गत गर्नाले यो जीवन धन्य बन्छ भन्दै आजको देशना चाहिँ मैले यहीँ टुङ्ग्याएँ। 9 पनि बजिसकेको छ उपासक उपासिकाहरू, आजको देशना मैले यहीँ टुङ्ग्याएँ। सबैलाई धेरै धेरै साधुवाद छ, धर्म देशना श्रवण गर्नुभयो, सबैलाई मुरी मुरी साधुवाद छ है। तपाईहरूले धर्म देशना सुनेर मनमा धारण गरेर जीवनमा पालन गरेर आफ्नो जीवनमा मङ्गलै मङ्गल गर्नुहोस्, कल्याणी कल्याण गर्नुहोस्। किनभने बुद्ध वचन शुद्ध वचन, बुद्ध वचनहरूलाई तपाईँले श्रवण गरेर मनमा धारण गरेर जीवनमा पालना गर्न सकियो भने तपाईँको यो हृदय पनि शुद्ध भएर आउँछ, तपाईँको जीवन पनि सुन्दर भएर आउँछ, सुगन्धित भएर आउँछ। र सुगन्धित सुन्दर भएको जीवन जता जता पुग्छ नि, त्यहाँ त्यहाँको वातावरणै सुन्दर हुन्छ, सुगन्धित हुन्छ। मरेपछि स्वर्ग जाउँला भनेर कुर्नु पर्यो। अब तपाईँले यही जीवनलाई सुन्दर र सुगन्धित बनाउनु भयो भने यही जीवन नै तपाईँको स्वर्गमय बनिसक्यो त। मरेपछि स्वर्ग जाउँला भनेर आशा गर्नु पर्यो त। अब त्यसैले मरेपछि स्वर्ग जाने भनेर आशा लिएर धर्म कर्म गर्ने होइन, यही जीवनलाई स्वर्गमय बनाउनको निमित्त तपाईँले धर्म कर्म गर्ने हो। यही स्वर्ग जीवन बनाउनको निमित्त तपाईँले चाहिँ कुशल कर्म गर्ने हो। मरेपछिको आशा छोड्नुहोस्। पहिला बाँचिरहेको यो समयमा नै स्वर्गीय जीवनयापन गर्नुहोस्। त्यो स्वर्गीय जीवनयापन गर्ने सामर्थ्य मनुष्य जीवनको हातमा छ। अब यहीँ स्वर्ग पाउने सामर्थ्य भएको व्यक्तिले मरेपछि पाउला भनेर आशा गरेर पुण्य धर्म कर्म गरेर जानुभयो भने त पाउँछ कि पाउँदैन के थिएन। अहिले यहाँ सामर्थ्य भएको यहीँ पो पाउनुपर्छ त। त्यसले भगवान बुद्धको शिक्षा अनुसार उहाँको वचन शुद्ध वचन, बुद्ध वचन शुद्ध वचन, उहाँको वचनहरूलाई हामीले जीवनमा धारणा पालना गर्न सकियो भने यही जन्ममा स्वर्गीय जीवनयापन गर्न पाइन्छ। पछिको आशा गरेर जिउनु पनि परेको छैन भन्दै आजको देशना म यहाँ टुङ्ग्याउँदै अब केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन पनि गर्न बाँकी छ, साधु अनुमोदन पनि गर्न बाँकी छ, त्यो साधु अनुमोदन पनि गरौँ। त आज असार 32 गते आहान बोधि स्थापितको जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ भोजन दानको लागि श्रद्धा दान स्वरूप हिमाल शोभा स्थापितबाट रु 2000 श्रद्धा दान सानेपा परिवार भनेर भन्नुभएको छ। आज आहान बोधि स्थापितको जन्मदिनको उपलक्ष्यमा यो पुण्य धर्म सम्पादन गरिरहनु भएको छ। यो पुण्यको आनुभावले जन्मदिन पर्नुहुने आहान बोधि स्थापितलाई सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलं है। र आज एकजना हाम्रो श्रद्धालु उपासक सङ्घरत्न शाक्यबाट पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। सङ्घरत्न उपासक हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ। उहाँले त अब धेरै नै पुण्यहरू सम्पादन गर्दै आउनु भएको छ। विशेष हाम्रो ध्यान केन्द्र निर्माणको क्षेत्रमा पनि श्रद्धा राखेर उहाँले चाहिँ साथ सहयोग हैन श्रद्धा दानहरू व्यक्त गर्दै आउनु भएको छ। कार्यक्रमहरूमा समावेश भएर पनि पुण्य सञ्चय गर्दै आउनु भएको छ र विशेषतः उहाँहरूको विभिन्न विशेष तिथिहरूमा पनि उहाँले थुप्रै पुण्यहरू सञ्चय गर्दै आउने क्रममा अस्ति मात्रै हाम्रो सङ्घरत्न दाईको जन्मदिनको उपलक्ष्यमा पनि परित्राण पाठ भोजन दान गर्नुभए जस्तै आज उहाँको जहान है यहाँ चाहिँ उहाँले नै लेख्नु भएको नै पहिला यहाँ चाहिँ वाचन गरेर सुनाउँछु है। उहाँले लेख्नु पनि हुन्छ राम्रोसँग मजाले। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पूजनीय गुरु भिक्षु विमलो महास्थविर भन्ते वनलाई सादर वन्दना। मिति 2083 साल असार 32 गते बिहिबार द्वितीयाको दिन मेरो उहाँकै जन्मदिन रहेछ। अस्तिको उहाँको जहानको जन्मदिन, आज चाहिँ उहाँको शाक्यरत्न उपासककै जन्मदिनको उपलक्ष्यमा रे बुद्ध प्रतिमा अगाडि दियो बालिदिनु हुन, परित्राण पाठ गरिदिनु हुन तथा स्वाशिष प्रदान गरिदिनुका साथै भोजन ग्रहणको लागि पूजनीय गुरु भिक्षु विमलो महास्थविर भन्तेप्रति विनम्रपूर्वक निवेदन गर्दछु। साधु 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 साधु। शाक्यरत्न पाको न्यु रोड। आज त उहाँकै जन्मदिन, अस्ति उहाँको जहान सुजना शाक्यको जन्मदिनको उपलक्ष्यमा पनि उहाँले भोजन दान गर्नुभएको छ है।
आज हाम्रो चाहिँ शाक्य रत्न उपासककै जन्मदिन परेको रहेछ। उहाँको जन्मदिनमा पनि भोजन दान परित्राण हैन, भगवान बुद्धको प्रतिमा अगाडि दियो दीप प्रज्वलन गर्ने र स्वाशिष प्रदान गर्ने प्रदानको लागि उहाँले चाहिँ प्रार्थना गर्नुभएको छ र श्रद्धा दान स्वरूप रु 5000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ है। हाम्रो चाहिँ शाक्य रत्न उपासक अब एक किसिमले चाहिँ धर्म कर्ममा दत्तचित्त भएर उहाँहरूको परिवार लाग्नु भएको छ है। र विभिन्न क्षेत्रहरूमा पनि श्रद्धा दान गरेर पुण्य सञ्चय गर्दै आइरहनु भएको त तपाईहरूले देख्नुभएकै होला है। र हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको सवालमा त उहाँले धेरै सहयोग पनि गर्नुभएको छ, आर्थिक रूपमा, भौतिक रूपमा, तपाईँको चाहिँ कार्यक्रमहरूमा सहभागिता जनाएर हैन, सल्लाह दिएर, सुझाव दिएर हैन, आफू नै सहभागी भएर पनि धेरै ध्यान केन्द्र निर्माणको कार्यमा पनि उहाँले मैत्रीपूर्ण साथ सहयोग दिनुभएको छ। र हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ र बेला बखतमा उहाँको अवसरहरूलाई उहाँले कहिले पनि चुकाउनुहुन्न। यसरी पुण्य सञ्चय गर्दै आउनुभएको छ र आज ठ्याक्कै द्वितीया है, आज जन्मदिनको उपलक्ष्यमा शाक्य रत्न पाको न्युरोड उपासकलाई मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। जन्मदिनको उपलक्ष्यमा रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित भएर जीवनमा सुख शान्ति अभिवृद्धि गरेर जीवन पुण्यले भरिपूर्ण गरी परिपूर्ण गरी मार्गफल निर्वाण धर्मसम्म पनि साक्षात्कार गर्नको निमित्त आजको यो जन्मदिनको उपलक्ष्यमा सम्पादन पुण्य पनि हेतु बनोस्, आधार भरोसा बनोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। उहाँको सम्पूर्ण परिवारलाई पनि धेरै धेरै साधुवाद सुआशिष व्यक्त गर्न चाहन्छु है। र त्यस्तै गरी अब एकजना अर्का उपासक पनि हुनुहुन्छ। यहाँ चाहिँ एउटा हाम्रो उहाँ हुनुहुन्छ यहाँ चाहिँ रत्न शोभा शाक्य उपासिका है। अब रत्न शोभा शाक्य उपासिकाहरू पनि उहाँहरूको पुचः पनि छ हैन। उहाँहरूको चाहिँ 15-16 जनाको पुचः पनि छ, समूह पनि छ र हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्यहरू पनि हुनुहुन्छ उहाँहरू। र मासिक रूपमा रु 1-1 हजार श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ, धेरै वर्ष पनि भइसक्यो है। सुरुदेखि नै उहाँहरूले चाहिँ श्रद्धा दान व्यक्त गर्दै यो 83 सालमा पनि निरन्तरता दिइरहनु भएको छ। र बेला बखतमा उहाँले ध्यान केन्द्रको लागि श्रद्धा दान हैन, आफ्ना इष्ट मित्र ज्ञाति बन्धुहरूलाई पनि भनसुन गरेर भनौँ न पुण्य सञ्चय गराउने उहाँहरूको चाहिँ एउटा चाहिँ भित्र चाहना राखेर आफन्तहरूलाई पनि पुण्य सञ्चय गराउनुहुन्छ। यसै क्रममा तपाईँको चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि एउटा खाट सेट दान गर्ने सन्दर्भमा उहाँले आफ्ना साथीभाइ इष्टमित्रहरू सबैलाई जम्मा पारेर एउटा खाट सेट दान गर्नुभएको छ। र खाट सेट दान गर्ने क्रममा नानी छोरी शाक्य रु 8000, रत्नशोभा शाक्य 6000, रुद्रशोभा शाक्य रु 5000, कृष्णादेवी शाक्य रु 4000, सानमया बज्राचार्य रु 1000, मनदेवी शाक्य रु 1000, जम्मा 25,000 उहाँहरूको इष्टमित्र परिवारहरूबाट त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि एउटा खाट सेट दान गर्नुभएको छ। रु 25,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। रत्नशोभा शाक्य लगायत उहाँको परिवारजनहरू इष्टमित्रहरू सबैलाई धेरै धेरै साधुवाद छ, मुरी मुरी साधुवाद छ। यो पुण्यको आनुभावले तपाईँको जीवन सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायुको लाभ होस् र निर्वाण साक्षात्कार होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र यो खाट सेट दान गर्ने व्यक्तिहरू निर्वाणै नपुगे पनि तपाईँको चाहिँ सुगति प्राप्त हुँदाखेरि विमान प्राप्त हुन्छ भन्ने तपाईँको चाहिँ आनिशंसहरू पनि देशना गरिराखेको छ हैन। तपाईँको चाहिँ अब यो एउटा खाट भनेको एउटा चाहिँ बास स्थान हो नि त, त्यसैले चाहिँ तपाईँको चाहिँ सही तरिकाले तपाईँको शुद्ध चित्तले तपाईँले दान गर्न सक्यो, सही तरिकाले सही ठाउँमा शुद्ध चित्तले दान गर्न सक्यो भने यो दान पुण्यको आनुभावले तपाईँको चाहिँ सुगति प्राप्त गर्दै गर्दाखेरि पनि तपाईँलाई विमान प्राप्त हुन्छ। भयङ्कर विमान के, मैले बस्न पाएन, लाउन पाएन, खान पाएन भन्ने अभाव हुँदैन। त्यस्तो चाहिँ आनिसंस छ। खाट सेट दान गर्नेमा पनि धेरै ठुलो आनिसंस रहेको छ है। र रत्नशोभा लगायत उहाँको परिवार इष्टमित्रहरूको तर्फबाट एउटा खाट सेट पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु, साधुवाद व्यक्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं है। त उपासक उपासिका र तपाईहरूले पनि अब हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा तपाईहरूले चाहिँ साथ सहयोगले हाम्रो ध्यान केन्द्र निर्माण भइरहेको छ। दुई तला हाम्रो पुरै सकिएको छ। अब ध्यान शिविर पनि हामी सञ्चालन गर्छौँ। वर्षावास भन्टेको उतै हुने भएको हुनाले तपाईँहरू पनि अब ध्यान केन्द्रमा तपाईँहरूको समूह, तपाईँको परिवार छन् भने पनि ध्यान केन्द्रमा तपाईँको चाहिँ आउनुहोला होइन, कार्यक्रम गर्न आउनुहोला, ध्यान बस्न आउनुहोला होइन। तपाईँको चाहिँ अब यहाँ बिहारमा तपाईँको कति ग्रुपहरू पुचहरू आएर भोजन दान गरेर धर्मदेशना सुनेर ध्यान बसेर जानुहुन्छ यो सिद्धिमङ्गल बिहारमा पनि। अब तपाईँको भन्टे त उतै वर्षावास बस्ने भएको हुनाले तपाईँहरू पनि उतै तपाईँहरूको समूह छ भने पनि भोजन दान गरेर ध्यान बसेर उपदेशहरू सुनेर परित्राण पाठहरू गरेर होइन, एक दिन मजाले ध्यान पनि बस्ने किसिमले तपाईँहरू चाहिँ वर्षावासको समयमा उपस्थित भएर पुण्य सञ्चय गर्न सक्नुहुनेछ भन्ने जानकारी पनि व्यक्त गर्न चाहन्छु है। र तपाईँहरूको समूह छ भने पनि तपाईँहरूको चाहिँ 2 दिन ए 3 दिन, अब 1 दिनको, 3 दिनको, 5 दिनको, 7 दिनको या चाहिँ तपाईँको चाहिँ दसैँ दिनको तपाईँहरूले पनि ध्यान शिविर लिने भनेर तपाईँहरू उपस्थित भएर पनि पुण्य सञ्चय गर्न सक्नुहुन्छ होइन। तपाईँहरूले चाहिँ सम्पर्क राख्नुहोला है। फर्पिङ ध्यानभूमि, ज्ञानभूमि, पुण्यभूमि होइन, तपोभूमि भएको कारणले गर्दाखेरि अब हाम्रो नयाँ ठाउँ, नयाँ हाम्रो ध्यान केन्द्र होइन, सबैको साथ सहयोगले बनेको भएर जसले तपाईँको चाहिँ यो ध्यान केन्द्र निर्माणको लागि श्रद्धा दान व्यक्त गर्नुभएको छ, तपाईँहरूले श्रद्धा दान व्यक्त मात्र गरेर पुगेन, ध्यान पनि गरेर तपाईँहरूले पुण्य सञ्चय गर्नुपर्ने हुन्छ। अवश्य पनि तपाईँहरूले गर्नुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। अब ध्यान त बस्नु पर्यो, आफूहरूले श्रद्धा दानले निर्माण भइरहेको ध्यान केन्द्रमा आफू नै ध्यान बस्न पाउँदाखेरि बडा शीतल आनन्द हुन्छ। त्यसैले सबैलाई स्वागत छ है यो वर्षावासमा। यो चाहिँ तपाईँको अधिष्ठान त हाम्रो श्रावण 14 गतेदेखि हो, त्यहाँपछि हामी ध्यान शिविरहरू सञ्चालन गर्छौँ। त्यसैले तपाईँहरू पनि आउनुहोला, तपाईँहरू चाहिँ अब परिवार आउनुहोला, समूहहरू आउनुहोला, तपाईँको प्रोग्राम बनाएरै आउनुहोला र हामीले बनाएको प्रोग्राममा सहभागी हुनुहोला। सबैलाई लसकुस स्वागत है, सबैलाई लसकुस स्वागत भन्दै अब चाहिँ देशना यहीँ टुङ्ग्याउन चाहन्छु। अब पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डित भ्योङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विजय जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित सुख मङ्गल कल्याण कामना गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।